हेलो नमस्ते सबैजनालाई। कस्तो भयो नेपालीको इक्जाम त? यति थाहा छ कि तपाईहरु पढेर आउनुभयो। अब पालो कसको छ त? म्याथको छ। अब हामी म्याथकै जस्तै इङ्ग्लिसको नेपालीको एकदम मोडल सेट बेसिस इक्जाम प्याटर्नमा सल्भ गर्यो, एकदम कन्सेप्टले क्वेसन त्यहीँ थिएन त, जुन कन्सेप्टले हामी पढ्यो कोही इक्जाममा जस्तो सुकै क्वेसन आए पनि तपाईहरु सल्भ गरेर आउनुभयो। त्यस्तै हामी अब एकदम कन्सेप्ट लगाएर एकदम सजिलो तरिकाले म्याथको पनि सल्भ गर्छु कि जस्तो सुकै क्वेसन बनाओस् तपाईहरु एक क्षणमै सल्भ गरेर आउनुहुन्छ। एकदम बेसिकदेखि लिएर मोडल सेटको प्याटर्नमा इक्जामको प्याटर्नमा जति क्वेसन आउँछ त्यति हामी पुरै सोलुसन गर्नेछौँ। अबको यो भिडियोहरूमा एउटा दुईटा तपाईहरुको भिडियो हुन्छ, तर त्यो भिडियोहरू तपाईहरु कम्प्लिट हेर्नु होला। यदि तपाईहरुको रिभिजन भएको छैन, यदि रिभिजन बाँकी छ, कुनै च्याप्टरको कन्सेप्ट क्लियर छैन भने हरेक च्याप्टरको क्वेसन गराउँछु र एकदम बेसिकदेखि लिएर कन्सेप्टबाट एकदम त्यो च्याप्टरबाट कुन फर्मुलाहरू इम्पोर्टेन्ट छ हरेक कुराको तपाईहरुको प्र्याक्टिस गराउनेछु अब यो भिडियोमा। र आजको सुरु गरौँ। आजको भिडियो हाम्रो के छ त? सी म्याथको फाइनल रिभिजन। यो अन्तिम रिभिजन हो, यो पछि अर्को रिभिजन चाहिँदैन इक्जामलाई फोड्नको लागि। So watch this video. यो भिडियोमा हामी के गर्छौँ त? 7 8 मा जुन आउने क्वेसन छ नि त्यो क्वेसन प्र्याक्टिस गर्छु। 7 8 त्यसपछि जियोमेट्रिकलाई कभर गर्छु। जियोमेट्रीबाट जति तपाईँको प्रुभ गर्ने छ, कन्स्ट्रक्सन छ, सर्कलबाट छ, स्ट्याटिक्स छ, त्यो च्याप्टरहरूलाई के गर्छु त यो भिडियोमा कभर गर्छु। र अर्को भिडियोमा मोडल सेटकै प्याटर्नमा गएर अरू अरू क्वेसन गर्छु। त तपाईँको 7 नम्बरमा क्वेसन कस्तो खालको आउँछ भनेको 7 नम्बर यो मेन्सुरेसन च्याप्टरबाट तपाईँको के आउँछ त क्वेसन आउँछ, जुन केसँग रिलेटेड हुन्छ? सोलिड अब्जेक्ट्स, जस्तै स्क्वायर, ट्रायङ्गल भयो, प्यारेललोग्राम भयो, क्वाड्रिलेटरल भयो, हेमिस्फियर भयो, सिलिन्ड्रिकल भयो, कोन भयो, यो सबैसँग रिलेटेड के आउँछ त क्वेसन आउँछ। यसका लागि तपाईँहरूले के गर्नु पर्यो त बढी होइन सानो सानो के गर्नु पर्यो त फर्मुलाहरू तपाईँले याद हुनु पर्यो। कुन कुनको फर्मुला याद गर्नु त? कोनको फर्मुला पढ्नुहोस्, सिलिन्डरको पढ्नुहोस्, हेमिस्फियरको पढ्नुहोस्, त्यसपछि दुईटीको सोलिड भनेर कोन र सिलिन्डरको त्यो फर्मुलाहरू पढ्नुहोस्, स्क्वायर बेस्ड पिरामिड पढ्नुहोस्। त्योभन्दा बाहेक क्वेसन आउँदैन। एकदम 3-4 वटा कोन, सिलिन्डर, हेमिस्फियर भयो, स्क्वायर बेस्ड पिरामिड भयो, त्यो क्वेसनहरूको फर्मुला पढ्नुहोस् र त्यहीबाट नै आउँछ। र यहाँबाट तपाईँको हरेक खालको क्वेसन गराउनेछु। यो सोलिड अब्जेक्टवाला पनि गराउनेछु, रेक्टेङ्गलवाला पनि गराउनेछु, स्क्वायर बेस्ड पनि गराउनेछु। जति आउँछ नि त्यो भोल्युमहरू निकाल्ने सबै आजको यो च्याप्टरबाट भनेको यो च्याप्टरबाट जस्तो सुकै क्वेसन आए पनि तपाईँहरूले एकदम सल्भ गरेर आउनुहुन्छ त्यो तरिकाले। अब हेर्नु, अब यसको क्वेसन के छ र एउटा अझै बेनिफिसियल कुरा भनेको हाम्रो भिडियो इङ्ग्लिस र नेपाली दुईटै मिडियममा छ। सोलुसन त इङ्ग्लिसमै हुन्छ। अब सोलुसन थाहा छ त नेपाली मिडियम पढ्ने भाइ बहिनीहरूले त क्वेसन इङ्ग्लिसमा भए पनि सोलुसन त नेपालीमै क्वेसन नेपालीमै भए पनि सोलुसन त इङ्ग्लिसमै गर्नुहुन्छ। त्यो हिसाबले सोलुसन इङ्ग्लिसमै हुन्छ र क्वेसनहरू बुझ्नको लागि अब कतिजना इङ्ग्लिस मिडियमलाई पनि नेपाली अलिकति इङ्ग्लिस बुझ्न गाह्रो भइरहेको छ कुनै कुनै वर्ड, तर नेपालीमा दिएको छ भने सजिलो बुझ्न सकिन्छ। त्यो तरिकाले के गरेको त क्वेसन इङ्ग्लिस र नेपाली दुईटी मिडियममा राखेको हो। अब सोलुसन, अब हेर्नु यो क्वेसनले के भनेको छ? भनेको छ इन the figure एउटा के दिएको छ त metallic solid made of cone र सिलिन्डरबाट बनेको छ। पहिला जति छ तपाईँहरूले इक्जाममा सल्भ गर्दाखेरि फिगर बनाएर सल्भ गर्नु एकदम सजिलो हुन्छ। यहाँ के दिएको छ त यो तलको भाग सिलिन्डर हो, तलको भाग, अनि माथिको भाग के हो त कोन हो। यो दुईटा मिलाएर के बनेको छ त यो सोलिड अब्जेक्ट बनेको छ। अब भन्दैछ के the radius of the base of the cone and cylinders are equal भनेको अब हेर्नु, अब यसको रेडियस यसरी आउँछ। अब यो सर्कुलर हो भनेको यसको रेडियस र यसको रेडियस के दिएको छ त इक्वल छ। यसको आर जति छ यसको आर पनि के छ त त्यतिकै छ। The height of the cylinder is 35 centimeter. Height कति छ त सिलिन्डरको हाइट 35 सेन्टिमिटर छ। The height of the cone is 21 centimeter. अनि कोनको हाइट कति दिएको छ त 21 सेन्टिमिटर। यानि यसको एच भयो सिलिन्डरको, एच सिलिन्डरको भयो सी, यो के भएको त कोनको भयो। दुईटीको हाइट दिएको छ। And the radius of the base 7 centimeter.
भनेको यसको पनि रेडियस कति छ? 7 छ र यसको रेडियस पनि कति छ त? 7 छ। यसरी गरेर हामी के गर्छौँ, क्वेसनले दिएको हरेक कुरा त फिलअप गरिदियो। यसरी गरेर तपाईँ क्वेसनको फिलअप गर्नु। अब के भन्दैछ, write the formula to finding the total surface of the cone. यति दिएको छ। अब total surface area of the कोनको भनेको छ। अब सिलिन्डरको छैन भनेको, के को चाहिएको त? यो कोनको। जस्तै अब नेपालीमा पढ्नु, बेलना र त्यो कोनबाट बनेको धातुको ठोस वस्तु दिएको छ। यसको बेलनाको आधारको त्रिज्या यानि अर्धव्यास के छ त? बराबर छ। बेलनाको उचाइ, यसको उचाइ दिएकै छ र 7 मिटर अर्ध भनेको कुल सतहको क्षेत्रफल निकाल्नुहोस्। अब यसको टोटल सर्फेस एरिया निकाल्ने। यसको टोटल सर्फेस निकाल्नको लागि के गर्नु पर्यो त हामीलाई? अब फर्मुला मात्र चाहियो, हामीले क्यालकुलेसन गरेर राख्नु पर्दैन। अब pi RL plus pi R square, यो फर्मुला पाई भनेको 22/7 दिएको छ, आर रेडियस तपाईँले दिएकै छ, एल भनेको स्ल्यान्ट हाइट हो, स्ल्यान्ट हाइट पनि निकालिहाल्नु, L equal to under H square minus R square गरेर स्ल्यान्ट हाइट निस्कियो। अनि पाई आर छँदैछ, पाई आर स्क्वायर गरेर के गरे त यसको टोटल सर्फेस एरिया अफ कोनको निस्किन्छ। यहाँ फर्मुला मात्रै भनेको हो। यसरी फर्मुला अझ बन्यो भने के गर्ने, यसै गरेर सबैको भ्यालु तपाईँ पुट गर्दै जानु, यसको एरिया निस्किन्छ। अब यसको अर्को क्वेसन भनेको छ, भन्दैछ find the volume of the solid object. अब तपाईँले दुइटै अब्जेक्टको के गर्नु पर्यो त? भोल्युम निकाल्नु पर्यो। जुन तरिकाले यसरी अब्जेक्ट्स दिएको छ, यस्तो तरिकाले अब्जेक्ट दिएको छ, यो अब्जेक्टको के गर्नु पर्यो अब त? भोल्युम निकाल्नु पर्यो। अब टोटल भोल्युम हामीले चाहियो दुइटै अब्जेक्टको। अब टोटल भोल्युम भनेको पुरै आयतन, टोटल भोल्युम भनेको अब के के हुन्छ त्यहाँ? Volume of cone plus volume of cylinder भनेको दुइटैको। हामीले जब टोटल भोल्युम सोधियो भनेको सोलिड अब्जेक्ट, जब भोल्युम सोध्छ कि वा सिलिन्डरको निकाल्नु कोनको निकाल्नु, त्यतिखेर एउटाको निकाल्ने हो। र जब भनिदिन्छ सोलिड अब्जेक्ट भनेको ठोस वस्तुको, भनेको यो पुरै अब्जेक्टको के गर्नु पर्यो हामीलाई त? भोल्युम निकाल्ने हो। अब कोनको भोल्युम के हुन्छ त? 1/3 pi r square h plus सिलिन्डरको पाई आर स्क्वायर एच। यति हो भोल्युमको फर्मुला। अब यहाँबाट सबैको भ्यालु पुट गर्ने हो अनि के गर्ने हो त? एन्सर सबैको निकाल्ने हो। 1/3 इन्टु पाई भनेको 22/7 इन्टु आर भनेको कति थियो हाम्रो रेडियस? 7 को स्क्वायर इन्टु हाइट भनेको कोनको हाइट कति दिएको छ? 21 प्लस यसको पनि 22/7 इन्टु आरको स्क्वायर भनेको 7 को स्क्वायर इन्टु यसको हाइट कति छ त? 35 छ। अब हेर्नु त के के गर्नु पर्यो, एउटा 7 एउटा 7 काटियो, यहाँ पनि एउटा 7 एउटा 7 काटियो तलमाथि। अब यसको के गर्ने, 3 7 जा 21, यति काटियो। अब के के छ मल्टिप्लाई गर्ने, 1 इन्टु 22 इन्टु एउटा 7 बाँकी रह्यो किनकि यहाँ दुईटा 7 थियो, स्क्वायर भनेको 7 इन्टु 7, दुईटा 7, त्यसमध्ये एउटा 7 काट्यो, एउटा बाँकी छ, इन्टु यो 3 यसलाई डिभाइड गरेको अनि 7 प्लस 22 इन्टु 7 एउटा बाँकी छ इन्टु 35। यो दुइटैले एड गरेर यसको सोलुसन कति आउँछ त्यो सोलुसन लेख्नु। 22 into 7 into 7 plus 22 into 7 into 35, 6468 कति आयो त्यसको टोटल भोल्युम आयो। यस्तो तरिकाले के गर्ने हो तपाईँको एन्सर लेख्ने हो। एकदम सजिलो तरिका छ। दुइटैको भोल्युम लेखेर यसरी गरेर तपाईँ भोल्युम निकाल्न सक्नुहुन्छ। अब अर्को भनेको छ यही क्वेसनमा भनेको, अब हेर्नु भन्दैछ how many times the volume of the cylinder parts more than the volume of the conical part. भनेको यो जुन कोनिकल पार्ट छ यो कोनभन्दा सिलिन्डरको कति टाइम्स बढी छ भनेको अब हामीले के चाहियो त? जस्तै रेसियो निकाल्छौँ नि कति टाइम्स बढी छ, त त्यसको लागि के गर्नु पर्यो? बेलना भागको आयतन यसको भन्दा कति गुणा बढी छ भनेको यसको एरिया यसको भन्दा कति बढी छ त्यो हामीले निकाल्नु पर्ने हो। How many times भनेको छ भने के गर्ने हो? भोल्युम भनेको छ नि। अब हेर्नु, यसको लागि तपाईँले how many times, अब यहाँ यसरी निकाल्ने, there are, अब कति टाइम्स भनेको छ भने भनिसक्यो बेलनाको सिलिन्डरको भोल्युम कोनको भोल्युम भन्दा कति टाइम्स छ भनेको के लेख्नु पर्यो? पहिला भोल्युम दुइटैको, त पहिला बेलनाको भोल्युम लेख्ने हो पाई आर स्क्वायर एच, अनि त्यसपछि कसको भ्यालु लेख्ने हो? 1/3 पाई आर स्क्वायर एच, यसरी लेख्ने हो। अब हेर्नु, अब यसलाई सल्भ गर्दाखेरि यो तलको कहाँ जान्छ त? यो तलको यसरी माथि जान्छ। जब हामी सल्भ गर्छौँ भने 3 पाई आर स्क्वायर एच बाई तल के भयो अब pi r square h, pi r square pi square कट्यो, त कति टाइम्स भयो त? 3 टाइम्स। जब तपाईँ यसको भ्यालु पुट गर्नुहुन्छ भनेको भ्यालु पनि पुट गरेर यसको आन्सर निकाल्दाखेरि सबैको जतिको भ्यालु दिएको छ, यसको मतलब आर यसको दिएको छ भने जति भोल्युम यसको आउँछ भनेको मानौ यदि कोनको 10 आयो भने सिलिन्डरको कति आउँछ त? 30 आउँछ। यसको मतलब योभन्दा 0 0 काटियो, 10 टाइम्स के छ त? सरी 3 टाइम्स बढी छ। किन यो क्यालकुलेसनभन्दा सजिलो तपाईँ के गर्नु, यसो फर्मुला लेख्नु, फर्मुलाबाट चाहिँ सबैको टर्म्स काटिन्छ र कति टाइम्स बाँकी हुन्छ भनेको यो कोनभन्दा 3 टाइम्स यानि कोनभन्दा सिलिन्डरको भोल्युम 3 गुणा के छ त? बढी छ। यो तरिकाले तपाईँ के गर्ने हो त? सल्भ गर्ने हो। अब नेक्स्ट क्वेसन भनेको यो 7 नम्बरमा तपाईँले क्वेसनहरू सोध्ने गरिन्छ र कुन कुन खालको सोध्ने गरिन्छ, हरेक खालको यहाँ क्वेसन गराएको छु। जस्ट तपाईँको इक्जाममा डिफ्रेन्ट आउने भनेको के आउँछ त? त्यसको नम्बर मात्र फरक गर्छ, अरू सबै थोक के हुन्छ त? सेम नै हुन्छ। अब के भनेको छ? The volume and height of square based rooms are 67.5 meter cube and 3.7 respectively. The area occupied by the doors and windows the room is 6 centimeter square. What is the total cost of plastering four walls at the rate of the RS 150 meter square meter? अब बुझ्नुभयो क्वेसन? अब हेरौँ, भन्दैछ स्क्वायर बेस्ड रुमको एउटा के छ। अब यहाँ के भनेको छ, अब हेरौँ यो question, the volume and height of a square based room are 67.5 meter cube and 3.5। के के दिएको छ? भोल्युम दिएको छ, पहिलो कुरा भोल्युम दिएको छ, भोल्युम अफ स्क्वायर बेस्ड रुमको भोल्युम कति दिएको छ? भोल्युम भी भनेको 67.5 मिटर क्युब दिएको छ। त्यसपछि अर्को के दिएको छ हामीलाई? हाइट दिएको छ, हाइट दिएको छ कति? 3.5 meter square, sorry 3.5 meter. The area occupied by a door and two windows in the room यति। अब मानौ यस्तो स्क्वायर खालको के छ त? रुम छ, पुरै स्क्वायर रुम छ, ठिक छ। यसको पुरै भोल्युम दिएको छ हामीलाई, यसको हाइट दिएको छ 3.5 सेन्टिमिटर यसको हाइट दिएको छ र यस रुममा भन्दैछ कति? दुईटा विन्डोज र एउटा के छ त? एउटा डोर। मानौ यो घरमा एउटा यसरी डोर छ र यतातिर के छ त? दुईटा मानौ विन्डो छ, ठिक छ। अब भन्दैछ कि what is the total cost of plastering the four walls at the rate of the RS 150 per square meter. अब फोर वालमा कलर गर्ने, चारैतिर के गर्ने? चारैतिर यो वालमा कलर अब गर्ने हो। हामीलाई भोल्युम दिएको छ, अब कलर गर्नको लागि के भनेको छ? RS 150 per square meter भनेको त्यो एरियामा कलर गरिरहेछ मिटर स्क्वायरमा। यहाँ भोल्युम दिएको छ। अब एउटा कुरा हामीलाई के थाहा छ त? अब भोल्युम इक्वल टु के हुन्छ? अब एरिया इन्टु the height हुन्छ, यो पनि हामीलाई थाहा छ। यहाँ हामी area equal to volume by height गर्न त सकिन्छ मजाले। भोल्युम, अब हेर्नु त, अब यो एरिया आयो। अब हाम्रो के छ त? स्क्वायर बेस्ड हो नि, रुम स्क्वायर हो। अब यहाँबाट हामीलाई जब फोर वालको एरिया निकाल्नको लागि लेन्थ ब्रेथ चाहियो। अब हेर्नु, डाइरेक्ट यहाँबाट निकाल्ने। जब स्क्वायर बेस्ड हो भनेको स्क्वायरको एरिया के हुन्छ? A equal to L square त हुन्छ। एरियालाई के गर्ने त? एल स्क्वायर लेख्ने। अब भोल्युम कति दिएको छ? 67.5 divide 3.5, L square equal to गर्दाखेरि यो कति आयो त? 19.286 यति आयो के? एल स्क्वायर आयो। अब एल स्क्वायर, अब एल इक्वल टु के गर्नु पर्यो त? एल निकाल, यहाँ स्क्वायर छ, यो स्क्वायर यता जान्छ भने के भइहाल्छ? रुट भइहाल्छ 19.286। अनि एल इक्वल टु कति आयो तपाईँको? 4.4 मिटर आयो। अब हेर्नु, अब यसको के छ त? लेन्थ ब्रेथ सब आयो। लेन्थ ब्रेथ के आयो त? सब आइदियो। जब स्क्वायरको के हुन्छ? यो स्क्वायर बेस छ भने जति एल छ बी पनि त्यतिकै हुन्छ। लेन्थ ब्रेथ हाइट यसको के हुन्छ? सब लेन्थ ब्रेथ इक्वल हुन्छ। अब हाइटमा के आउँछ त? हाइट हामीले दिएकै छ। अब यसको हामीले लेन्थ निकालिसक्यो। लेन्थ निकालेर अब के गर्ने? Total cost of plastering four वालमा। अब फोर वालमा हामी के गर्ने हो त? कलर गर्ने हो। अब हेर्नु, अब एरिया अफ के हुन्छ? Area of four wall equal to 2HL plus B त हुन्छ। अब यहाँ एल प्लस बीको ठाउँमा के राख्ने? तर अब कलर लगाउने बेलामा के हेर्ने भनेपछि what is the total cost of plastering in four walls at the rate of, चारैतिरमा colour लगाउने। तर जब हामी कुनै घरमा यदि कलर लाउँछौँ भने ढोकामा त कलर लाउँदैनौँ, त्यो झ्याल झ्यालमा छ भने झ्याल बाहेक कलर लाउँछौँ नि। त्यो क्वेसन तपाईँ प्राय क्वेसनमा यदि दिएकै हुन्छ कि एक्सक्लुडिङ गरेर, एक्सक्लुड गरेर तपाईँ निकाल्नु, झ्याल र ढोकाको दिएको हुन्छ। यदि प्राय कुनै कुनै क्वेसनमा यदि दिएको छैन भन्दाखेरि त के गर्ने हो त? आफैले त्यो बुझ्ने हो। हामीले त कलर गर्ने हो त झ्याल र ढोका बाहेक कलर गर्ने हो। झ्याल र ढोकामा त कलर गरिँदैन, झ्याल र ढोका बाहेक कलर गर्ने हो। त माइनस, अब के गर्ने हामीले? The area occupied by doors and windows, दुइटैको जति डोरले र जति झ्याल भनेको विन्डोजले जति एरिया दिएको छ त्यो एरिया टोटल यति दिएको छ भनेको total 2HL plus B भनेको फोर वालको एरिया हो। माइनस 6 किन गर्ने भनेको त्यो एरिया अफ एक्सक्लुडिङ गर्नु पर्यो नि त, area of door and window, यसै गरेर कलर गर्ने हो। र प्राय क्वेसनमा यदि तपाईँलाई भनिएको हुन्छ कि कलर गर्नको लागि त्यो एक्सक्लुड भनेको त्यसलाई घटाएर गर्ने हो, यदि भनेको छैन भने यसरी बुझ्नु पर्यो। 2H हामीसँग दिएकै छ क्वेसनले 3.5, 3.5। अब रेक्ट्याङ्गुलरमा के हुन्छ? लेन्थ ब्रेथ इक्वल हुन्छ नि त। 4.4 प्लस के गर्ने? 4.4 minus area of door र विन्डो कति दिएको छ? 6 दिएको छ। अब यसलाई टोटल 3.5 इन्टु भनेको 7 इन्टु 4.4 कति भयो? 8.8 माइनस 6।
7 into 8.8 minus 6, 55.6 meter square कति आयो त? यसको एरिया अफ फोर वालको डोर र विन्डो बाहेक यति आयो। अब हामीले के भन्दैछ, total cost of plastering per meter स्क्वायरमा कति लाग्दैछ? एक मिटर स्क्वायरमा 150 लाग्दैछ भने अब 55.6 मिटर स्क्वायरमा कति लाग्छ? अब यसरी निकाल्ने टोटल कोस्ट भनेको एरिया इन्टु के गर्ने? रेट। एरिया हामीले दिएको छ 50.6 इन्टु 150 गरेर 8340 भनेको आरएस कति आयो? 8340। टोटल कोस्ट तपाईँले कलर गर्दाखेरि यति टोटल कोस्ट लाग्ने हो। त्यो तरिकाले तपाईँ गर्नु हो। जब डाइरेक्टली एरिया दिएको छ भने, फोर वालको एरिया दिएको छ भने यसको एरियाहरू मात्रै घटाएको छ। यसरी भोल्युम दिएको छ, हाइट दिएको छ भने अलिकति तपाईँले झुक्क्याउन खोजिरहेछ। यसको मतलब बुझ्ने कलर केमा गर्न भनिरहेछ, मिटर स्क्वायरमा बनिरहेको छ कि मिटर क्युबमा बनिरहेछ कि मिटरमा बनिरहेछ। उनको यदि मिटरमा बनिरहेछ, यहाँ स्क्वायर मिटर भयो, त्यस्तै खालको यदि मिटरमा बनेको छ भने पेरिमिटर निकालेर के गर्ने हो? कलर गर्ने हो। यदि स्क्वायर मिटर बनिदियो भने एरिया निकालेर त्यो कुराहरू तपाईँले बुझ्न जरुरी छ। हामीले क्वेसन जसरी झुक्क्याउँदाखेरि झुक्किने होइन। अब हेर भन्दैछ, if the rate of plastering of square meter is increased 1/3, what will be the increment the total cost of plastering walls? अब के भयो? अब हेर्नु, हाम्रो एरिया कति थियो? एरिया थियो हाम्रो 55.6 meter square भनेको छ। The rate of plastering per square meter is increased by 1/3। अब रेट कति थियो पहिलाको रेट? रेट भनेको आरएस 150 यति दिएको छ। अब नयाँ रेट के भनेको छ? इन्क्रिज्ड। अब न्यू रेट भनेको नयाँ दर के भयो त? Increase by 1/3, increase by 1/3 भनेको 1/3 ले बढ्यो। What will be the increment the total cost of plastering? अब नयाँ रेट कति भयो? 150 इन्टु 1/3 ले बढ्यो भन्दाखेरि कति? 5 भनेको 50 भयो। भनेको 50 रुपियाँले रेट के भयो त? बढ्यो। पहिला 150 थियो, अब त्यो 150 50ले बढ्यो। बढेको अब हामीले के भनिदिएको छ, यति बढ्यो। What will be the increment cost भनेको अब बढेको कोस्ट कति छ? टोटल कोस्ट मागिरहेको छैन। क्वेसनमा ध्यान दिनुहोस्। What will be the increment in the total cost of, कति बढ्यो? पहिला जति थियो 8360 त्यति गर्ने होइन, त्यसमा अब बढेको इन्क्रिमेन्ट निकाल्ने हो। के गर्नु पर्ने त? Total increment cost. Increment cost गर्नको लागि के गर्नु पर्यो? एरिया त त्यतिकै छ 55.6, अनि बढेको रेट कति छ त? आरएस 50 छ। त यसलाई गर्ने 55.6 इन्टु के गर्ने? 50 भनेको आरएस 2780। यति के हो त? यो बढेको रेट हो। टोटल हामीले निकाल्नु परेन। भन्दैछ कि कति एक्स्ट्रा भयो, जब रेट बढ्यो त्यसपछि कति एक्स्ट्रा थप्नु पर्छ। त्यो 2780 के भयो त? बढेको मूल्य भयो। भनेपछि यति प्रति मिटर प्लास्टर गर्दा एक तिहाईले बढायो भने कुल खर्चमा कति वृद्धि हुन्छ? पहिला जति थियो 8000, त्यसमा के भयो त? यति इन्क्रिमेन्ट भयो। त्यसरी गरेर हामीलाई निकाल्नु पर्यो। यो तर तपाईँको प्रायः सोधिन्छ। अब कुनै बेला पर्सेन्टेजमा पनि सोधियो भने भन्दैछ यदि 10%ले बढ्यो भने के गर्नु पर्यो त? 10/100 गर्नु पर्यो। यसरी गरेर निकाल्नु पर्यो। यदि 1/3 1/4 दिएको छ भने सेम यो तरिकाले के गर्ने? बढेको मूल्य निकाल्ने हो हामीले। अब हेर्नु, अब यस्तै खालको फेरि एउटा सेम क्वेसन दिएको छ। भन्दैछ the Length, breadth and height of the rectangular room. Rectangular रुमको के दिएको छ त? एउटा रेक्टेङ्गुलर रुम छ, त्यसको लेन्थ, ब्रेथ, हाइटहरू सब दिएको छ। There are two windows of size 3 feet into 4 feet and door size 3 feet into के दिएको छ त? 6 फिटको दिएको छ। How much does it cost paint for four walls and ceiling excluding door and windows? अब हेर्नु, यहाँ भनेको छ एक्सक्लुडिङ गर्न भनेको, एक्सक्लुडिङ भनेको त्यसलाई हटाएर, त्यसलाई घटाएर अनि कोस्टमा के गर्ने? कलर गर्ने हो। The length अब के गर्नु भन्दछ त? पहिला हेर्नु, पहिला के गर्ने? There are two windows. अब हेर्नु, लेन्थ हामीलाई दिएको छ कसको त? पहिला रुमको। अब हेर्नु, रुमको लेन्थ दिएको छ कति? 13 फिट। ब्रेथ दिएको छ कति? 12 फिट। अनि त्यसपछि के दिएको छ त? हाइट दिएको छ। हाइट दिएको छ कति? 10 फिट। यसरी दिएको छ। अब त्यस्तै यता अब के गर्ने हो? विन्डोजको, अब विन्डो एन्ड डोरको, विन्डो एन्ड डोरको दिएको छ। हामीले के गर्नु? विन्डो र डोरको। ल हेर्नु, विन्डोको साइज कति दिएको छ? टु विन्डोज भनेको छ। अब हामी डाइरेक्ट के गरिरहेको छौँ त? एरिया निकालिहाल्छौँ। Area of window, two windows of size 3 feet into 4 भनेको टु इन्टु लेन्थ ब्रेथ दिएको छ भने के गर्ने? 3 इन्टु 4 भनेको कति आयो त? 4 3 जा 12, 2 जा 24, 24 feet square, feet square. त्यस्तै अब एरिया अफ के गर्ने? डोरको गर्ने। There are two windows and door. अब डोर एउटा मात्रै छ, कति त? 3 इन्टु 6 को छ भनेको 6 3 जा कति? 80 फिट स्क्वायर आयो। हस्, आयो। अब हामीले एरिया कसको निकाल्नु पर्यो? रुमको के गर्ने? अब फोर वालको पहिला निकाल्ने। Area of four wall, how much four walls excluding, direct अब के निकालिदिने त? Area of four wall, area of four wall excluding, EXCLUDING, excluding door and window. झ्याल र ढोकाको बाहेक एरिया के निकाल्ने? अब area of four wall. अब हेर्नु, एरिया फोर वाल के हुन्छ? 2H plus B minus अब डोर र विन्डोको। अब डोरको एरिया कति दिएको छ? Area of door 3 into 6 भनेको 18 प्लस अब दुईटैले सबट्र्याक्ट गर्ने हो 24। यसरी गरेर दुईटैले घटाउने हो। अब 2H, अब हामीले रेक्टेङ्गुलरको निकाल्ने, 2 इन्टु एच कति दिएको छ? 10, 2HL plus B, L कति दिएको छ? 13, बी दिएको छ 12, माइनस यो दुइटैलाई एड गरेर 8 4 12को 2, 2 3 भनेको कति आयो त? 4। यति हामीले सबट्र्याक्ट गर्ने हो। अब दुइटैले 2 into 10 20 into 25 minus के गर्ने? 42 गरेर कति आयो? 20 इन्टु 25 भनेको 500 माइनस 42 भनेको 458। कति? 458 फिट स्क्वायर आयो। केसको? त्यो area of four wall, area of four wall, area of four wall, area of four wall excluding door and window. अब हामीले कलर गर्ने पार्ट कति हो त? यो 450 फिट स्क्वायरमा कलर गर्ने हो। हामीले चारवटै वालमा कलर गर्ने हो, तर डोर र विन्डो, झ्याल र ढोका बाहेक कलर गर्ने हो। त अब हाम्रो कति आयो त? 450 आयो। अब टोटल कोस्ट कति लाग्छ? अब टोटल कोस्ट भनेको एरिया इन्टु रेट। हामी रेट एरिया कति आएको छ? 458 इन्टु रेट कति दिएको छ? आरएस 40, आरएस कति दिएको छ त? 40।
अनि यसलाई मल्टिप्लाई गर्दाखेरि 458 into 40, 458 into 40 गर्दाखेरि 18,320 के आयो त? Total cost. झ्याल ढोका बाहेक हामी गर्छौँ भने कति आउँछ? 18,320 total cost आउँछ हाम्रो। अब यसकै अर्को क्वेसन हेरौँ। भन्दैछ how much will the total cost of painting the same parts the room increase is the cost of 24 is कति इन्क्रिज बाई 25%। सेम अघिकै छ। हाम्रो एरिया कति थियो? 458, कलर गर्ने एरिया 458 फिट स्क्वायर बाँकी छ। त्यसमा हामीले अब रेट के भयो? इन्क्रिज भयो। इन्क्रिज यसमा के भनेको छ त? इन्क्रिज बाई कतिले भएको छ? इन्क्रिज बाई 25%ले भएको छ भन्दाखेरि अब नयाँ रेट निकाल्ने हामीले, न्यू रेट। पहिलाको रेट कति थियो? आरएस 40, 40मा कतिले इन्क्रिमेन्ट भएको छ त? 25%ले। त 25 4 चाहिँ यसरी आयो, 4 इन्टु कति भयो? 10। भनेको कतिले रेट बढेको हो त? 10ले। अब पैसा पनि कतिले बढेको हो? Total cost. अब इन्क्रिज भएको रेट कति छ? अब इन्क्रिज कोस्ट बढेको, पहिलाको रेटमा बढेको कोस्ट, इन्क्रिज कोस्ट भनेको एरिया 458 इन्टु कति रेट बढेको छ त? 10ले भन्दाखेरि 4580 आरएस यति भयो के त? इन्क्रिज भएको रेट। जति रेट इन्क्रिज भएको थियो, रेट इन्क्रिज भयो भने एक्स्ट्रा यसमा कति भयो त? यति पैसा थपिनु पर्यो। यसरी गरेर तपाईँले निकाल्ने हो। त्यसपछि योसँगै रिलेटेड एउटा क्वेसन, यस्तो खालको पनि क्वेसन सोधिन्छ। तपाईँलाई स्क्वायर बेसवाला पनि गराए, स्क्वायर रुमवाला पनि गराए, रेक्टेङ्गुलर पनि। अब एउटा जब भोल्युम निकाल्ने खालको आउँछ भनेको यो 3-4वटा क्वेसनभन्दा बाहेक तपाईँको आउँदैन। यदि 4वटा क्वेसन प्र्याक्टिस गरेर जानुभयो भने क्वेसन तपाईँको यो भित्र नै आउँछ। अब एउटा यो पनि क्वेसन हेरिहाल। भन्दैछ रेक्टेङ्गुलर ट्याङ्क, रेक्टेङ्गुलर ट्याङ्क दिएको छ। रेक्टेङ्गुलर ट्याङ्कमा लेन्थ ब्रेथ दिएको छ। लेन्थ कति दिएको छ? 5 मिटर। ब्रेथ कति दिएको छ भन्दाखेरि 1 मिटर। अनि हाइट कति दिएको छ? 4 मिटर। यो दिएकै छ। Is filled with rate of RS 50 पैसा पर लिटर। अब हामीले के गर्नु पर्यो? एउटा ट्याङ्क दिएको छ, यो ट्याङ्क पुरै भरिएको छ आरएस 50 पैसा पर लिटर भनेको 1 लिटरको कति पर्दछ त? 50 पैसा पर्दैछ। हामीले लेन्थ ब्रेथ हाइट दिएको छ। पहिला के गर्ने? अब यसको भोल्युम निकाल्ने ट्याङ्कको, भनेको ट्याङ्कमा कति पानी अट्ने क्षमता छ। त्यसको लागि के गर्नु पर्यो? भोल्युम। रेक्टेङ्गुलर छ भने के गर्ने? L into B into H गरिदिने। 5 metre into 1 metre into के गरिदिने त? 4 मिटर। भनेको 5 4 जा 20 मिटर क्यु आयो। अब हेर, यति त्यो ट्याङ्कको भोल्युम हो। अब त्यो ट्याङ्कले कति पानी त्यस ट्याङ्कभित्र अट्न सक्छ भनेको के गर्ने? अब क्यापेसिटी अफ ट्याङ्क भनेको यो ट्याङ्कमा पानी राख्ने कति क्षमता छ। अब भोल्युम कति आयो पहिला यो हेर्नु, 20 मिटर क्युब। अब हामीले एउटा के कुरा थाहा छ भनेको 1 मिटर क्युबमा कति पानी अट्छ भन्दाखेरि 1000 लिटर। 1 मिटर क्युबमा ट्याङ्कको क्षमता कति छ त? 20 छ। भनेको 20 इन्टु कति गर्ने? 1000 भनेको 20,000 लिटर त्यसले पानी अटाउन सक्छ यो ट्याङ्कले। अब हेर्नु, ट्याङ्कले यति पानी अटाउन सक्छ। अर्को के भन्दैछ? आरएस 50 पर पैसा, जति पैसा लिटर पानी छ त्यो लिटरको कति पैसा लाग्छ? कोस्ट, टोटल कोस्ट कति छ त? टोटल 20,000 छ इन्टु कति छ त? 50 पैसा छ, 50 पैसा। यदि यसलाई रुपिसमा कन्भर्ट गर्न चाह्यो भने के गर्ने? डिभाइड 100। पैसामै राख्नु छ भने गर्नु पर्दैन, यदि रुपिसमा कन्भर्ट गर्नु छ भने यो कति भइहाल्छ? आरएस 50। यसरी दुईटा जिरो काटियो, यहाँ एउटा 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 काटियो, भनेको 5 2 जा कति? 10, तिनवटा जिरो भनेको आरएस कति पर्यो त? Total cost RS 10,000 total पर्यो। पैसामा हेर्दाखेरि यसलाई रुपिसमा हेर्दाखेरि 10,000 पर्यो र यसलाई यदि पैसामै राख्दाखेरि यो टोटललाई 100ले डिभाइड गरिराख्नु पर्दैन, किनकि के छ भन्दाखेरि 1 रुपिज are equal to कति हुन्छ त? 100 पैसा हुन्छ। यो पैसालाई रुपिजमा कन्भर्ट गर्दाखेरि डिभाइड 100 गर्नु। तपाईँको टोटल कोस्ट आयो पैसामा आरएस 1000। अब हेर्नु भन्दैछ यति भयो, उक्त पानीको बराबर बाँड्दाखेरि एक महिना पुग्छ भने एक परिवारले अब the water content in the full tank is enough for 20 family। अब यो जति पैसा आयो यो 20 फ्यामिलीको लागि के भयो त? इक्वल छ। एक महिनामा यदि यति लिटर पानी कति परिवारको लागि? अब हेर्नु फोर 20 फ्यामिली एक महिनाको लागि 20 जनाको लागि यति पानी र पैसा उनीहरूलाई तिर्ने भनेको कति त? आरएस 10,000 हो। 20 जना परिवारले तिर्ने पैसा कति छ? 10,000 छ। Is enough for equally for one month, एक महिनाको लागि। How much cost of water should one family have to pay in one year? अब 20 जना फ्यामिलीले 10,000 तिर्छ एक महिना। सुरुमा अब के गर्नु पर्यो त भन्दैछ एकजना परिवारको लागि एक वर्षमा कति तिर्छ त? पहिला अब फोर के गर्ने, एकजना परिवारको लागि निकाल्ने भनेको 10,000 डिभाइड 20, यो काटियो, यो कति भयो 10 भनेको 5 भनेको 500 आयो। एकजनाले एक महिनामा तिर्ने कति हो त? 500, 500 हो। अब यदि यही यो एक मन्थमा फोर एकजनाले कति वान मन्थ, वान मन्थमा तिर्ने कति 5जना। अब त्यही के भन्दैछ फोर वान इयर, अब एक इयरको लागि कति तिर्ने हो भन्दाखेरि यदि एक महिनामा तिर्छ 500, एक इयरको लागि इन्टु के गर्ने त 12 महिना गरिदिने, 12 पञ्ची के भयो त 60 भनेको आरएस एकजना फ्यामिलीले फोर, एउटा फ्यामिलीले one family pay RS 6,000 in one year। एकजना परिवारले कति तिर्ने हो त? 6,000 तिर्ने हो एक सालभरिमा, एकजनाको लागि भन्दैछ। यदि 20 जनाको लागि भनिदियो भने इन्टु कति गरिदिने? 20 गरिदिने, 20 जनाको लागि निस्किन्छ। अब हेर्नु भन्दैछ if length breadth and height of the tank is increased by 1 meter, how many times the capacity of the tank increased? अब हेर्नु पहिलाको ट्याङ्कको क्यापेसिटी कति थियो? पहिलाको ट्याङ्कको क्यापेसिटी, टोटल क्यापेसिटी हामीले कति निकालेको थियो भन्दाखेरि 20,000 लिटर पहिलाको थियो भनेको यो हाइट हिसाबले, यो पहिलाको यो हाइट हिसाबले गर्दाखेरि 20,000 लिटर थियो। भन्दैछ if the length and height of the increase, length breadth height increase भएको छ कति मिटरले? Length breadth and height increased by 1 meter। Length breadth सबै अब के भयो त 1 मिटरले बढ्यो। अब हामीले भोल्युम निकाल्ने हो, नयाँ भोल्युम निकाल्ने हो, इन्क्रिज भोल्युम। इन्क्रिज भोल्युमको लागि के गर्नु पर्यो? अब नयाँ लेन्थ हाम्रो कति आउँछ त? लेन्थ त बढेको छ नि त, L plus 1 into B plus 1 into H plus 1, किनकि तिनटै एक एक मिटरले बढ्यो। अब हेर्नु लेन्थ कति छ त? पहिलाको लेन्थ कति थियो? 5 meter length, breadth 1 meter अनि हाइट 4 मिटर। अब सबै के भयो त? बढ्यो। त्यो 5 थियो के भयो? 5 प्लस 1, अनि एउटा के थियो? 1 थियो, 1 प्लस 1, अर्को के थियो त? 4 थियो भनेको 4 प्लस 1 अनि 6 इन्टु 2 इन्टु 5 भयो। अब यसलाई के गर्ने हो? मल्टिप्लाई गर्ने हो। 6 इन्टु 2 इन्टु 5 भनेको 60 मिटर क्युब आयो। 60 मिटर क्युब आयो। अब यसको भोल्युम, अब क्यापेसिटी यसको कति छ? नयाँ क्यापेसिटी के गर्ने? 60 मिटर क्युब भनेको 1 मिटर क्युबमा कति? 1000 लिटर भन्दाखेरि 60,000 लिटर आयो।
भन्दैछ how many times the capacity tank is increase. अब कति टाइम्सले बढ्यो? अब इन्क्रिज गर्नको लागि कसरी निकाल्ने? इन्क्रिज बाइमा के गर्ने त? यो जति भोल्युम आएको छ डिभाइड पहिलाकोले गर्ने। चारटा जिरो चारटा जिरो कटियो, 2 3 भनेको कति इन्क्रिज भयो पहिलाको भन्दा? जब हाइट इन्क्रिज भयो भने त्यो 3 टाइम्सले के भयो? इन्क्रिज भयो। यति हामीले यो क्वेसनमा गर्ने हो। अब जुन मेजरमेन्टबाट जति फिगरबाट सोलिडबाट आएको थियो त्यो हरेक खालको हामी क्वेसन गरिसक्यो। तिनवटा क्वेसन गर्यो, 3 टाइप्सको क्वेसन भनेको सोध्ने। अब हामी के गर्छौँ त्यसमा सर्कल अनि कन्स्ट्रक्सनको पार्ट पनि यो भिडियोमा कभर गर्छौँ। भने कस्तो तरिकाको तपाईँ कन्स्ट्रक्सन सोध्ने गरिन्छ, सर्कलबाट कस्तो क्वेसन आउँछ त्यो पनि यसमा के गर्छु त कभर गर्छु एकदम सजिलो तरिकाले, जुन तरिकाले हामी अगाडि बढ्यौँ। अब यो सर्कलबाट क्वेसन दिएको हो, भन्दैछ in the O is the center. O भनेको के हो त? यो सर्कलको सेन्टर हो। The central angle AOC, यो सेन्ट्रल एंगल 140 डिग्री दिएको छ। अब के भन्दैछ? Write the relation between the inscribed angle ADC and the ABC. ABC र ADC जुन परिधि कोण भन्छ हामीले, इन्स्क्राइब्ड एंगल भनेको यो केन्द्रमा बनेको हो र यो परिधि भनेको सर्कमफ्रेन्समा बनेको, यो दुईटा बीचको के रिलेसन छ? यो र यो बीचको के रिलेसन छ? हामीले के थाहा छ, यदि एउटै बेसमा एउटै चापमा बनेको छ, अब यो दुईटाको एरिया भन्दैछ एडिसी, एडिसी इक्वल टु के हुन्छ त? एबिसी, एबिसी, किनकि अब यो दुइटै यो एसी भन्ने चापमा यसरी एसी भन्ने के छ त आर्कमा बनेको छ। एडिसी र एबिसी को एरिया के हुन्छ त? सेम हुन्छ भने किनकि सेम आर्क, सेम आर्कमा बनेको एउटै चापमा बनेको के हुन्छ त? परिधि कोणहरू एक अर्कासँग इक्वल हुन्छ। अब यसमै के भनेको छ भन्दैछ find the value of ADC from the given figure. अब यो एडिसी को के गर्ने? भ्यालु निकाल्ने, यो यसको के गर्ने त? भ्यालु निकाल्ने हो हामीले। अर्को हामी योसँग के रिलेसन छ? अब रिलेसन सेन्ट्रल एंगल र के छ त यसको परिधिको कोण के छ? जब एउटै चापमा एउटै आर्कमा सेन्ट्रल एंगल र इन्स्क्राइब्ड एंगल बनेको छ भने के हुन्छ? एउटै चापमा बनेको केन्द्रीय कोण परिधि कोणको के हुन्छ त? आधा हुन्छ। भनेको यो जति छ यसको के हुन्छ त? यो आधा हुन्छ। त्यो रिलेसन छ, थ्योरम नै छ। सेन्ट्रल एंगलको के हुन्छ त? आधा के हुन्छ त? इन्स्क्राइब्ड एंगल हुन्छ। त अब हामीले एडिसी के निकाल्नु पर्यो? Angle ADC equal to central एंगलको कति हुन्छ? आधा, भनेको 140/2 गर्दाखेरि कति आयो त? 70 डिग्री यसको आन्सर हो। एउटै कुरा के याद राख्ने त, सेन्ट्रल एंगलमा बनेको कोण जति हुन्छ यसको ठ्याक्क के हुन्छ? यो आधा हुन्छ भनेको, र यसको भन्दा एडिसी भन्दा यो 2 टाइम्स हुन्छ। यसकै दुईटाको रिलेसन सेन्ट्रल एंगल यसको आधा हुन्छ र परिधि यसको भन्दा 2 टाइम्स हुन्छ। यो रिलेसन याद राख्नु। योसँग रिलेटेड तपाईँको क्वेसन एउटा न एउटा फिक्सै आउँछ। अब यो सँगै अर्को क्वेसन आउँछ यसमै भन्दैछ experimentally verified that opposite angle ABC and ADC of cyclic quadrilateral are supplementary two circles which at least 3 centimeter are necessary. जब तपाईलाई एक्सपेरिमेन्टल भेरिफिकेसन आउँछ भनेको एउटा थ्योरम प्रुभ गर्ने आउँछ र एक्सपेरिमेन्टल भेरिफिकेसन गर्न आउँछ, यसको मतलब त्यतिखेर तपाईले एंगलहरू के गर्नु पर्यो त? हेराउनु पर्यो सबै थोक। अब हेर्नु, एउटा के छ क्वाड्रिलेटरको, त्यो सर्कलमै बनेको एउटा सर्कलमा हामी के गर्यौँ त्यो एउटा क्वाड्रिलेटर बनायौँ, त्यो पनि के भन्दैछ दुईटा सर्कल के छ नेसेसरी, त्यसको पनि के त 3 centimeter radius are at least 3 centimeter, त्योभन्दा बढाएर पनि गर्न सकिन्छ, एटलिस्ट कम्तीमा 3 सेन्टिमिटर हुनु पर्यो। त्यो 3 सेन्टिमिटरको के गर्यो, त्यो दुईटा हामी पहिला सर्कल बनायो, त्यो सर्कलभित्र के गरे त डिफ्रेन्ट टाइप्सको, भनेको एउटै प्रकारको होइन, डिफ्रेन्ट टाइप्सको के गर्यो त दुईटा क्वाड्रिलेटर बनायो, ठिक छ। सबैको नामहरू सेम सेम राखे। के भन्छ एउटा एबिसी एबिसिडीमा, एबिसिडी क्वाड्रिलेटरमा ट्रायङ्गलहरू एबिसी, जस्तै के भनेको छ यो एबिसी, यो ट्रायङ्गल, अर्को ट्रायङ्गल के भन्दैछ त एडी एडिसी भन्ने दुईटा ट्रायङ्गल छ। यसमा पनि एबिसी र एडिसी भन्ने दुईटा ट्रायङ्गल छ र यो दुईटा ट्रायङ्गल के भन्दैछ त अपोजिट एङ्गल्स यति are of cyclic are supplementary भनेको यो दुईटा सप्लिमेन्ट्री भनेको यो र यसको सम कति हुनु पर्यो 180 हुनु पर्यो। त्यो हामीले के भन्छ त प्रुभ गर्न भनिरहेको छ। यो भयो। त्यसपछि हेर्नु, यति हामीले गरिदियौँ। यदि हुन्छ भने तपाईँ कन्स्ट्रक्सनको प्रोसेस पनि लेख्नु। सुरुमा एउटा सर्कल बनाएँ, त्यसपछि के गर्ने एबिसी भनेको क्वाड्रिलेटर बनाएँ, त्यसमा यो यसको नेमिङ गरेर यति भयो। त्यसपछि अब हेराउनु पर्ने मेन कुरा के छ त, तपाईँलाई भन्दैछ कि यो र यो, यसको र यसको सम मिलाएर, दुइटैको सम मिलाएर हेरौँ, एबिसी प्लस एडिसी दुईटाको सम मिलाएर तपाईँलाई कति हुनु पर्यो त 180 डिग्री हुनु पर्यो। यसको र यसको सम मिलाएर कति 180 डिग्री हुनु पर्यो। त्यो तपाईँलाई मेनली हेराउने हो। अब यो एक्ज्याक्टली बनाउने हो कम्पास र प्रोटेक्टरको साथमा। त्यो तपाईँले एक्सपेरिमेन्ट भनेको त्यतिखेर एक्सपेरिमेन्ट गरेर हेराउने हो। जस्तै यो बनाए, अब यो के छ त राइट एङ्गल छ, यो राइट एङ्गल छ भनेको अब हेर एबिसी कति 90 डिग्री भयो, त्यस्तै एडिसी कति भयो 90 डिग्री भयो। रिजल्ट यो दुइटा गर्दाखेरि 180 आयो भनेको यो सप्लिमेन्ट्री भयो। त्यस्तै यो फिगरमा हेर्नु, यो फिगर पनि यो कस्तो त राइट एङ्गल छ, यो पनि 90 यो पनि 90 गर्दाखेरि यसलाई नापियो भनेको एबिसी, यो एबिसी नाप्दाखेरि 130 आयो, यो नाप्दाखेरि कति आयो त यो 50 आयो भनेको दुइटैको सम गरेर कति आयो 180 डिग्री भयो भने कन्क्लुजनमा लास्टमा the sum of the opposite angles of cyclic quadrilaterals are supplementary, यति हामीले लेख्नु पर्यो। नेसेसरी यहाँ तपाईँको फिगर बनाउनु नै पर्छ। यदि टाइम छ भने स्टेप्स पनि लेखिदिनु कि के के गर्नुभयो त्यो, र यो टेबल एकदम बनाउनु इम्पोर्टेन्ट छ। यति बनाउँदाखेरि तपाईँको 3 मार्क्सदेखि 4 मार्क्स आउँछ। अब आयो कन्स्ट्रक्सन। यसमै तपाईँको कन्स्ट्रक्सन सोध्छ भनेपछि कन्स्ट्रक्ट ट्रायङ्गल सिएटी, सिएटी भन्ने एउटा के गर्नु पर्यो ट्रायङ्गल बनाउनु पर्यो। के एउटा ट्रायङ्गल बनाउने हो सिएटी भन्ने, सिएटी भन्ने, त्यसमा एटी भन्ने साइड दिएको छ कति 4.4 दिएको छ, अनि एसी भन्ने साइड कति दिएको छ 5.5 दिएको छ, एन्ड सिएटी यो एङ्गल कति दिएको छ तपाईँको 60 डिग्री दिएको छ। Construction of the triangles BAT, अब बिएटी बनाउनु पर्यो, के बनाउनु पर्यो बिएटी, बिएटी सरी उल्टो यस्तो त्यसपछि सेम हुन्छ यो सिएटी, अब एटी यो 4.4 आयो, एसी दिएकै छ। अब यो ट्रायङ्गल त बन्यो हामीले। अब यो कन्स्ट्रक्सन कसरी गर्ने त्यो पनि भन्छु। कन्स्ट्रक्सन पहिला रफ फिगरबाट बुझ्ने, त्यसपछि कन्स्ट्रक्सन गर्ने। पहिला रफ बनाइहाल्नु। अब अर्को भन्दैछ बिएटी निकाल्ने। BAT whose area is equal to the area of CAT, भनेको यो सिएटी को जति एरिया छ त्यसको पनि एरिया कति हुनुपर्ने सेम हुनुपर्ने। अब के छ त बिएटी छ, त्यो बेस दुइटैको के छ इक्वल छ भनेको यही बेसबाट अर्को ट्रायङ्गल पनि के बनेको हो त यसरी अर्को ट्रायङ्गल बिएटी बनेको छ। त्यसमा के छ एबी, यसको एबी जुन साइड छ एबी 6.2 साइड छ, यो साइड सेम भयो। अनि हामीले बिएटी निकाल्यो, योसँग इक्वल भएको, अनि यसलाई के गरेको त जोड दिएको हो। यो भयो। जब एउटा ट्रायङ्गल हो, प्यारलोग्राम हो, जसको जब उसको यदि बेस के छ, बेस यदि सेम छ भने एरिया पनि सेम हुन्छ। अब यो तपाईँको रफ फिगर भयो, यसको कन्स्ट्रक्सन कसरी गर्ने तपाईँको यहाँ कन्स्ट्रक्सनको फिगर नै दिएको छ। र पहिला तपाईँहरूले के गर्नु पर्यो, पहिला एटी, जसरी एटी भन्ने 4.4 सेन्टिमिटरको के गर्ने हो एटी बनाउने हो। अर्को प्रोसेस के भनेको छ त एटी दिएको छ, एसी दिएको छ हामीसँग कति एसी दिएको छ, एसी कति दिएको छ 5.5 सेन्टिमिटर र सिएटी दिएको छ। भनेको जब हामी यो एङ्गल यहाँ आउँछ, जब सिएटी बनायो एसी 5.6, यहाँ पनि दिएको छ सिएटी 60 डिग्री, त सिएटी एमा कति डिग्रीको एङ्गल बनिएको छ त तपाईँले यसरी गरेर के गर्ने, यसमा 60 डिग्रीको एङ्गल बनाउने हो, 60 डिग्रीको एङ्गल बनाउने हो। त्यसपछि यहाँ के भयो त, यो स्केलमा नापेर यो जसरी जान्छ यसलाई के गर्ने हो त, कतिमा राख्ने हो, 5.5 सेन्टिमिटर राखेर यसलाई यसरी जोड दिने हो। हाम्रो यो पहिलो काम 4.4 सेन्टिमिटरको एउटा लाइन तान्ने हो। दोस्रो काम एङ्गल एमा 60 डिग्रीको एङ्गल बनाउने हो अनि यसलाई कतिसम्म एक्सपान्ड गर्ने हो त 5.5 सेन्टिमिटरसम्म एक्सपान्ड गर्ने हो अनि तिनटीलाई के गरिदिने हो त जोड दिने हो। यो भएपछि अर्को हामीसँग के काम भन्दैछ, अब यो बेससँग नै इक्वल भएको यसको पनि जुन अब अर्को ट्रायङ्गल बन्छ, अर्को ट्रायङ्गल के बन्छ त बिएटी, जुन बिएटी अर्को ट्रायङ्गल बन्छ यसको पनि यो सिएटीसँग के छ त इक्वल छ, सिएटीसँग के इक्वल छ। र अर्को हामीले के बनाउनु पर्यो, अब हेर्नु बिएसिएटीसँग इक्वल छ नि त, जब एरिया एउटाको बेस इक्वल छ भने अनि एरिया इक्वल हुन्छ। अब के गर्ने, अब योसँगै गयो यसरी तपाईँले जहाँसम्म हुन्छ एबी बनेको छ, ए र बी जब यहाँ मानौँ बी बनियो, यो बी कति नाप्ने हो त 6.2 सेन्टिमिटर गरेर यसरी हो नाप्ने। तपाईँ स्केलले, स्केल छ भने के गर्ने हो स्केलले जसरी मानौँ यो फिगर छ त्यसरी गरेर के गर्ने हो त नाप्ने हो। जबसम्म तपाईँको यहाँ जति दिएको छ 6.2 त्यसरी गरेर 6.2 नाप्ने हो। त्यसपछि बल्ल यसलाई के गरिदिने हो जोड दिने हो। यति प्रोसेस गर्दाखेरि तपाईँको के हुन्छ कन्स्ट्रक्सन। अब कन्स्ट्रक्सनको स्टेप्स पनि लेख्नु, तपाईँले के के गर्नुभयो। फर्स्ट एबी भने 4.4 सेन्टिमिटरको लाइन ताने, त्यसपछि ए भन्नेमा 60 डिग्री कोण बनाए अनि एसीलाई एक्सपान्ड गरेँ, जोडेँ, फेरि बीसँग भएर बीले नापेँ। त्यसै गरेर तपाईँले के गर्नु पर्यो त कन्स्ट्रक्सन स्टेप बनाएर तपाईँको फिगर सेम यस्तो तरिकाले बन्ने छ। यो कन्स्ट्रक्सन तपाईँ एउटा हरेकमा आउँछ, कन्स्ट्रक्सनमा तपाईँले केही गर्नु पर्दैन, जस्ट क्वेसनमा दिएको हुन्छ, हामीले त्यो के गर्नु पर्यो बनाउनु पर्ने हो। अब हेर्नु, अब अर्को योसँग अब के आउँछ त थ्योरम आउँछ योसँग रिलेटेड। भन्दैछ why the area of CAT and BAT are equal. CAT र BAT को एरिया किन इक्वल छ, गिभ रिजन इन प्यारललोग्राम। अब अर्को के थियो सिएटी, योभन्दा अगाडि क्वेसनमा सिएटी र BAT को एरिया किन इक्वल छ रिजन दिनु पर्यो। बोथ ट्रायङ्गल, अब दिने reason both triangle stand on same base, same base केमा त एटी। दुईटै ट्रायङ्गल के थियो त एउटै बेसमा आधारित भएको कारणले त्यो दुईटाको एरिया के हुन्छ इक्वल हुन्छ। यो ए नम्बरको एरिया सिएटी र बिएटी को एरिया किन इक्वल थियो त्यो भयो। रिजनमा तपाईँ के लेख्नु बोथ ट्रायङ्गल इक्वल। यदि नेपाली मिडियममा दुईटै ट्रायङ्गल एउटै आधार एटीमा उभिएको कारणले दुईटैको एरिया के हुन्छ त इक्वल, जुनसुकै फिगर होस्, प्यारलोग्राम होस् अरू अरू होस्, जब एउटै फिगरमा आधारित छ भने तिनीहरूको एरिया के हुन्छ त इक्वल हुन्छ, त्यो रिजन दिने हो। अब अर्को क्वेसन हामीले के आएको छ इन प्यारलोग्राम, यो प्यारलोग्राम ROSE भन्ने प्यारलोग्राम छ। If P and Q are any points, P र क्यू, यसमा पी र क्यू कुनै एउटा पोइन्ट छ भनेको एउटा पी हामी यहाँ मानिदियौँ पी, अर्को के मानिदियो यहाँ क्यू मानेको, पी क्यू भन्ने पोइन्ट छ। एन्ड साइड इएस, साइड के छ त इएस, इएस एन्ड इआर भनेको इएस साइडमा कुनै एउटा पोइन्ट पी भन्ने छ र इआर भन्ने साइडमा कुनै एउटा पोइन्ट के छ त क्यू भन्ने छ। प्रुभ that ROP, ROP एउटा के भयो त ROP equal to SOQ, SOQ हामी के गर्ने SOQ, यो हामीले के गर्नु पर्यो त प्रुभ छ भन्ने हेराउनु पर्यो। अब हेर्नु, अब यो के छ त पहिलो के छ त पहिलो। अब हेर्नु, अब तपाईँले यसरी एक ठाउँमा स्टेटमेन्ट दिने हो, अर्को ठाउँमा के दिने हो त रिजन दिने हो। यहाँ पनि दिएको छ। अब हेर्नु स्टेटमेन्ट पहिलोमा हेर्नु त, यदि आरओपी को हेर्छु भने Triangle ROP equal to के छ त? 1/2 प्यारलोग्राम के छ त? आरओएसई। यो त प्यारलोग्राम पुरै हो। यो प्यारलोग्रामलाई के गरेको छ त? यसो बिचमा त एउटै बेसमा आरओपी आरओएसई भन्ने प्यारलोग्राममा आरओपी भन्ने एउटा के छ त? ट्रायङ्गल छ। यो प्यारलोग्रामको के हुन्छ त? एरिया आधी छ भने प्यारलोग्रामको यदि एरिया 20 छ भने यसको ट्रायङ्गलको एरिया कति हुन्छ? 10 हुन्छ, त्यसको आधी हुन्छ, किनकि दुइटै सेम बेसमा छ। यदि एउटा ट्रायङ्गल भयो, प्यारलोग्राम हो, जो यदि एउटै बेसमा छ भने, अब ट्रायङ्गल ट्रायङ्गल एउटै बेसमा छ भने तिनीहरूको एरिया इक्वल हुन्छ। यदि प्यारलोग्राम र ट्रायङ्गल एउटै बेसमा छ भने ट्रायङ्गल प्यारलोग्रामको एरिया जति हुन्छ त्यसको आधी एरिया हुन्छ। अब यो भयो। अब अर्कोमा हेर्नु, सेम त्यस्तै। अब यो ट्रायङ्गल हेर्नु त, एसओक्यूमा पनि हेर्दाखेरि के आउँछ त? सेम आउँछ आरओएसई को, किनकि यसको पनि दुईटा ट्रायङ्गलको सेम बेस छ नि त। यसमा एसओ, यो आरओएसई को त बेस यो पनि हो, यसमा पनि के छ त? सेम छ। अब हेर्नु त, अब दुइटैबाट के गर्न सकिन्छ? आरओपी इक्वल टु एसओक्यू, किनकि स्टेटमेन्ट 1 र 2बाट। अब यो दुईटा छ, यो दुईटा इक्वेसन लगायो भने यो दुइटै के छ त? इक्वल इक्वल छ, यसलाई काटेर लेख्न सकिन्छ। SOQ equal to ROP, same बेसमा आधारित भएको कारणले यहाँ पनि यही गरिएको छ। यस्तो तरिकाले तपाईँले के आउँछ त? प्रुभ गर्ने आउँछ। जियोमेट्रीबाट एउटै क्वेसनमा कन्स्ट्रक्सन पनि दिन्छ र यसरी थ्योरीहरू के त प्रुभ गर्ने पनि दिन्छ। अर्को 12 नम्बर क्वेसन भनेको भन्दैछ, in the given figure PQR is cyclic quadrilateral भनेको PQRS एउटा साइक्लिक क्वाड्रिलेटरल हो। The side PQ produce to the point, यो PQ कहाँसम्म प्रोड्युस गरेको छ त? टीसम्म प्रोड्युस गरेको छ नि, लम्बाइ आएको छ टीसम्म। Write the relation of PSQ, PSQ यसको रिलेसन, अनि अर्को भन्दैछ PRQ यसको रिलेसन के गर्ने? यो दुईटा बिचको सम्बन्ध लेख्नु पर्यो। एउटा यो के हो त? चक्री चतुर्भुज हो र PQ बिन्दु टी बिन्दु भुजा के गरेको छ त? यो PQ भन्ने टीसम्म लम्ब्याएको छ। अब भन्दैछ PSQ र PRQ के गर्ने त? एरिया निकाल्ने। यो दुईटाको रिलेसन के हुन्छ? यो दुईटा एरिया के हुन्छ? एकअर्कासँग इक्वल हुन्छ। दुईजनामा दिने PSQ and PRQ are के गर्ने? इक्वल। यसरी दुइटैको PSQ equal to के गरिदिने? PRQ। एक मार्क्सको लागि हो, यति लेख्दा पुग्छ। अर्कोमा यसमै क्वेसन आउँछ, भन्दैछ verify experimental SPR and SQR equal. Experimental जब भन्यो भने सेम के गर्ने त? पहिला सर्कल बनाउने हो। त्यो सर्कलमा जसरी अगाडिको सर्कलमा हामी बनाएको थियो त्यो दिएको छ, यसलाई नै के गर्नुपर्ने अब? एक्सपेरिमेन्टल प्रुभ गर्नुपर्ने हो। त्यो दुईटा हामी के गर्यो? त्यो सर्कल बनायौँ, त्यो सर्कलमा SPR र SQR equal हुन्छ भने त्यो हेरायो। PQSR त्यहीँ बनाएको हो। अब त्यसमा के गरेको त? SPR एउटा बनाएको हो, अर्को SQR, यसमा पनि के गरेको? सेम सर्कल बनाएर दुइटैमा सेम बनाएको हो। अब यसको लागि के गर्नु पर्यो हामीलाई भनेपछि इक्वल छ भने यो एङ्गल यो एङ्गल यो एङ्गल के गर्नु पर्यो? इक्वल छ भने त्यो हामीलाई नापेर हेराउनु पर्यो। अब तपाईँ यसरी टेबल बनाउनु, SPR SQR को SPR, यहाँको SPR नाप्नु, यहाँको SPR नाप्नु, यदि दुइटै के हुनुपर्छ यहाँको पनि 60, यहाँको पनि यो 60 आयो भने यहाँ पनि के गर्नु पर्यो? 60 आउनु पर्ने। यदि यहाँको 40 45 जति आयो भने यहाँको पनि त्यतिकै आउनु पर्यो। त्यति मात्र हो के गर्ने? एक्सपेरिमेन्टले भेरिफिकेसन गर्ने। पहिलो काम हो तपाईँ दुईटा सर्कल बनाउनु, सेम साइज भएको वा फरक भयो केही फरक पर्दैन। त्यसपछि जे भनेको छ जस्तो फिगर बनेको छ यस्तो फिगर बनेको यस्तो फिगर बनाउनु र यो जति छ यो ट्रायङ्गलको पनि यो कति हुनुपर्छ त्यतिकै हुनुपर्छ। यो दुइटै सेम, यो दुइटै सेम। यसरी यो एक्सपेरिमेन्टल भेरिफिकेसन गरेर त्यसपछि तपाईँ यसरी हेराइदिनु, लास्टको रिजल्ट पनि हेराइदिनु, SPR equal to PQR को छ। यो यति हो एक्सपेरिमेन्टल भेरिफिकेसन गर्नेमा। अब यसमै आउँछ प्रुभ that RQT, त्यही पहिलाकै थियो RQT यो यो एङ्गल। अब आरक्युटी भनेको यो एङ्गल आयो equal to PSR, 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 यो दुईटा के छ त? इक्वल छ भने हेराउने। अब हामीले के गर्यो? अब हेर्नु, यसमै हेर्नु, आरक्युटी पहिला हेर्नु त, यो आरक्युटी प्लस पिक्युआर, पिक्युआर यो दुईटा यति प्लस यति गर्दाखेरि के आउँछ? लिनियर पेयर हो, 180 हो, हामीले पढाएको थियौँ नि। यदि यस्तो आउँछ, यदि यसको भ्यालु मानौ एक्स दिएको छ, यसको भ्यालु 20 दिएको छ भने के गर्थ्यौँ हामी? X plus 20 equal to 180 degree, sum of linear pair। यहाँ पनि के गरेर आरक्युटी, आरक्युटी यो एङ्गल प्लस पिक्युआर यो angle equal to 180, linear pair भयो। अर्कोमा हेरौँ, अर्को भन्दैछ पिएसआर, पिएसआर, पिएसआर प्लस के गरेको त? पिक्युआर, यो पिएसआर, पिएसआर यो अर्को के भनेको छ त? पिक्युआर, पिक्युआर यो इक्वल टु के छ त? यो प्लस यो equal to opposite angle of cyclic quadrilateral। यो दुईटाको सम के हुन्छ त? यो प्लस यो गरेर 180 degree, opposite angle of cyclic quadrilateral। अब हामीले प्रुभ गर्ने थियो आरक्युटी प्लस एसपिआर। अब हेर्नु त, यो पिक्युआर पिक्युआर सेम भयो, यो र यो सेम भयो। जब यो इक्वेसन लेख्दाखेरि अब हेर्नु, RQT plus PQR equal to के गर्यो? अब हेर्नु, यसरी लेख्ने। अब हेर्नु, अब यो दुइटै, अब हेर्नु, यो दुइटै के छ त? 180 180 एक साइडको इक्वल छ अनि यसलाई यसरी लेख्ने, RQT plus PQR equal to 180 180 equal छ भनेको 180 ठाउँ अब के लेख्ने त? यो लेख्ने, पिएसआर प्लस अर्को के छ? पिक्युआर। अब इक्वल टुको यो दुइटै प्लसमा सेम सेम मिल्यो भने काट्ने, के भयो त? आरक्युटी इक्वल टु के? पिएसआर। यो दुइटा के भयो त? सेम भयो। अब के गरेको? पिक्युआर यहाँ cancelling PQR from the both side, यहाँबाट पनि यहाँबाट पनि पिक्युआर के गरेर त? क्यान्सल गरेर यसरी हाम्रो प्रुभ भयो। एक्सपेरिमेन्टल भेरिफिकेसन तपाईँलाई सोध्यो भने त्यो के गर्ने? एङ्गल नापेर लेख्ने हो। एकछिन यसरी प्रुभ that भन्यो भने त्यो के छ? थ्योरमद्वारा हामीलाई प्रुभ गर्नु पर्ने हुन्छ। नेपालीमा पनि सही छ, सरल रेखाको समीकरण, चक्रीय चतुर्भुजको विपरीत कोणको हिसाबले अपोजिट र पिक्युआर यदि यसरी एड गरेको र दुवैपट्टि पिक्युआर के गरेको, यो पिक्युआर यो पिक्युआर क्यान्सल गरेर आरक्युटी प्लस पिएसआर के भयो? बच्यो। अब अर्को हाम्रो छ, त्यसमा पनि अब के को त? क्वाड्रिलेटरलको के गर्ने? कन्स्ट्रक्सन गर्ने हो। अब अगाडि हामी ट्रायङ्गल कन्स्ट्रक्सन गरेका थियो, अब यसमा के गर्ने त? क्वाड्रिलेटरलको कन्स्ट्रक्सन गर्ने हो। भन्दैछ पिक्युआरएस एउटा क्वाड्रिलेटरल के छ त? पिक्युआरएस भन्ने एउटा क्वाड्रिलेटरल छ, त्यसमा पिक्यू, अब हेर्नु पिक्युआरएस के छ त? पिक्युआरएस, पिक्यू यसरी गरेर पिक्युआरएस यो क्वाड्रिलेटरल छ। अब यो सानो सानो ठुलो साइज हिसाबले भयो। यसमा पिक्यू भनेको छ कति? 5 सेन्टिमिटर भनेको छ। अनि क्युआर कति छ त? 4.5 मात्र छ। आरएस इक्वल टु के छ? आरएस इक्वल टु एसपी भनेको यो आरएस जति छ, यो दुइटै के छ त? 6 6 सेन्टिमिटर छ। एन्ड क्युएस, यसमा क्युएस पनि भनेको छ। यो क्युएस कति छ त? 6.5 भनेको यो कति छ? यो 6.5 छ। Construct a quadrilateral PQR according to the above measurements and then construct a triangle which is equal to the quadrilateral area. अब हामीले यो साइज हिसाबले के गर्यो त? एउटा क्वाड्रिलेटरल बनायो। पिक्यू पहिला 5 सेन्टिमिटर, त्यहाँबाट के गरेको हो त? क्युआर कति डिग्री छ त? क्युआर 4.5, त्यसपछि एसपी सबै दिएको छ, एउटा एङ्गल दिएको छ, यो साइड एसक्यू दिएको छ 6.5 सेन्टिमिटर। भन्दैछ यसको एरियासँग इक्वल हुने के गर्ने हामीले त? Construct quadrilateral PQR according to above measurement हिसाबले के गर्यो हामी कन्स्ट्रक्सन गर्यो यसरी तरिकाले। Then above measurements and construct a triangle which is equal to the quadrilateral area.
यो क्वाड्रिलेटरलको एरियासँग इक्वल हुने हामीले के बनाउने हो त? यो एउटा ट्रायङ्गल बनाउने हो। यो तपाईँको क्वाड्रिलेटरल देखिन्छ र यो क्वाड्रिलेटरलसँग इक्वल भएको एरिया हामी के गर्छौँ, एउटा सेम योसँगै रिलेटेड एउटा के गर्यो त, अब यो 4.5 सेन्टिमिटर हामीले क्युआर त 4.5 सेन्टिमिटर दिएकै थियो र त्यसपछि के गर्यो त, योसँगै रिलेटेड के भयो, एउटा ट्रायङ्गल क्युआरटी बनायो। यसको एरियासँग यो एरिया के छ त, इक्वल छ। अब कसरी भयो भन्दाखेरि यो ट्रायङ्गलमा PQRS भन्ने क्वाड्रिलेटरलमा एउटा ट्रायङ्गल PS, एउटा ट्रायङ्गल PST भयो, अर्को ट्रायङ्गल के भयो त, QT भयो। अब कसरी छ त, यसलाई के गरेको हो, यो ट्रायङ्गललाई यसो मिड पोइन्टमा गएर आधी गरेकोले त्यसको एरियासँग यसको एरिया के हुन्छ त, इक्वल हुन्छ। र हामी यहाँ के गरेको, त्यस्तै अब कन्स्ट्रक्सन प्रोसेस गरेको, ड्र PQ 5 centimetre, त्यसपछि विथ P and Q को सेन्टरबाट, P र Q को सेन्टरबाट ड्र आर्क 6 सेन्टिमिटर, 4.5 सेन्टिमिटरको यसरी आर्क ताने, P बाट र Q बाट दुइटै गरेर यसरी आर्क ताने, किनकि अब यहाँ त रफ गरिदिएको, तर तपाईँले त्यहाँ बनाउनु त एक्ज्याक्ट बनाउनु पर्यो। तपाईँले के गर्ने त, कम्पासले बनाउने हो। के गरेको, PQ 5 centimetre तान्नु, P र Q को सेन्टरबाट, P र Q को सेन्टरबाट 6 सेन्टिमिटर, यहाँबाट 6 सेन्टिमिटर र 4.5, यहाँबाट 4.5 यसरी कम्पास लिएर यसरी काट्नु। विथ सेन्टर ड्र आर्क गर्यो, जोइन PQRS चारैले जोइन गरेको, त्यसपछि join QS and construct triangle P in equal area quadrilateral, त्यसपछि के गरेको, यसको कन्स्ट्रक्सन गरेको हो। तपाईँले नाप दिएको हुन्छ, त्यही नाप हिसाबले के गर्ने, कन्स्ट्रक्सन गर्ने हो र कन्स्ट्रक्सन स्टेप लेख्ने हो। भन्दैछ why are the area of quadrilaterals and triangles equal. यो र क्वाड्रिलेटरलको र ट्रायङ्गलको एरिया किन इक्वल छ त्यो हेराउनु पर्यो। अब सेम ट्रायङ्गल थियो, अब हेर्नु QSR एङ्गलमा यसमा हेर्नु त यो के छ त, QSR, यो QSR यो प्लस SQT, SQT यो हेर्नु SQT same base छ, QS छ दुइटैको, यो QS यो र यो ट्रायङ्गल SQR को र QRT को, QRT को SQ QSR SQT को सेम बेस QS छ भनेको यो दुइटै ट्रायङ्गल यसमा बनेको हो नि त। यो ट्रायङ्गल गरेर एउटा यसरी बनेको हो अनि एउटा के छ यसरी बनेको, त्यो दुइटैको ट्रायङ्गल के छ त सुरुमा same base between the same parallel lines. अर्कोमा हेर्नु QSR, QSR यो QSR plus PQS, PQS यो भयो, यो प्लस यो इक्वल टु, अब हेर्नु त SQT, SQT, SQT equal to के हुन्छ त PQS, यो दुईटा भयो। अब तेस्रो नम्बर क्वाड्रिलेटरल, अब यसलाई यसलाई काट्दाखेरि के हुन्छ त, अब जोड्नु। अब हेर्नु यो दुईटा इक्वल भयो। अब QSR, QSR यो QSR यो, त्यसपछि अर्को के छ त PQS, PQS, PQS यो दुईटीले जोड्दाखेरि यो के बन्यो, एउटा के बन्यो त क्वाड्रिलेटरल बन्यो। त्यसपछि SQT, SQT, SQT यो ट्रायङ्गल SQT, अर्को PST भन्दैछ, PST यो PST हेर्नु यो दुईटा हो, एउटा के यो थियो दुईटा साइड, यसलाई यसलाई के गरेर त यहाँ गएर जोड्दाखेरि के बन्यो, दुईटैले PST भन्ने एउटा PST भन्ने ट्रायङ्गल बन्यो दुईटैको, अनि यसको एरियासँग यो एरिया के छ त इक्वल छ। हामीले यो भिडियोमा तपाईँको ट्रायङ्गलबाट भनेको जियोमेट्रीबाट थ्योरम, सर्कल, क्वाड्रिलेटरलको कन्स्ट्रक्सन र मेजरमेन्ट भनेको दुईटा टपिकलाई पुरै कभर गर्यो। दुईटा टपिकबाट आउने जस्तो सुकै क्वेसन तपाईँ यो भिडियो हेरेर सल्भ गर्न सक्नुहुन्छ। र अबको नयाँ भिडियोमा हामी के लिएर आउँछौँ त, पुरै मोडल क्वेसनको प्याटर्नमा, जस्तो तपाईँको मोडल क्वेसन सोधिन्छ नि त्यो प्याटर्नमै अर्को पनि भिडियो आज नै आउँछ। त्यसकारण तपाईँहरू पहिला यो भिडियो हेर्नुहोस्। यो भिडियोमा तपाईँको जुन अलिकति इम्पोर्टेन्ट च्याप्टर थियो त्यहाँबाट अलिकति बढी क्वेसन सोध्ने गरिन्थ्यो, त्यो हिसाबले के गरेँ त त्यो च्याप्टरलाई डिल गरेँ। अब आउने भिडियोमा मोडल सेटकै रिलेटेड आउँछ, भनेको हरेक च्याप्टरबाट क्वेसन हुन्छ, त्यहाँबाट तपाईँहरू त्यो इक्जाम प्याटर्नमा हुन्छ। र यो भनेको च्याप्टरमा अब धेरैजनाको कमेन्ट आएको थियो कि सर यो च्याप्टर खालि योबाट अलिकति क्वेसन आउने अप्ठ्यारो भइरहेछ, त्यसकारण यो बनाइदिनु, त्यसपछि मोडल सेटमा जानु। त्यसकारण मैले के गरेँ पहिला यो भिडियो दिएँ, अब अर्को मोडल सेटसँग रिलेटेड आउँछ। तपाईँहरू इक्जामको लागि ढुक्क भएर बस्नुहोस्। तपाईँहरूको यो दुई तिनवटा भिडियो इक्जामको लागि म्याथको लागि एकदम काफी हुन्छ। त्यसकारण भिडियोहरू सुरुदेखि लास्टसम्म हेर्नु होला। एकदम कन्सेप्ट र क्लियर फर्मुलाहरू बताएको छ, त्यसकारण तपाईँलाई अरू जस्तैसुकै क्वेसन आए पनि त्यसलाई सल्भ गर्न मद्दत गर्छ। बिचमा भिडियो स्किप गरेर नहेर्नु होला, एकदम रेडी भएर र पेन र कपीको साथ बसेर क्वेसन हेर्नुहोला र सल्भ गर्नुहोला। हस्, धन्यवाद।
जे बात छ सुरुमा बात लास्ट।
कति भयो? एक घन्टा भयो?
1 घन्टा 10 मिनट।